चाहिँ मैले दुहुन्छु क्या, यो चाहिँ अलिकति दिन्छ क्या, वाक्क लाग्दो। यसरी पिठे भात चाहिँ मस्काउनुपर्छ। फिताहरू त टाढो। एक थाल त खाइसकिन्छ, सकिँदैन। हेलो, सेवा, नमस्ते सम्पूर्ण स्वदेशदेखि विदेशमा रहेर मेरो भिडियो हेर्ने सम्पूर्ण निसाना राई युट्युब परिवारलाई फेरि पनि स्वागत छ। म चाहिँ हजुरहरूकै प्यारी निसाना राई आज पनि सधैँ झैँ नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि त्यस पछाडि आशा गरेको छु हजुरहरू सन्चै आरामै हुनुहुन्छ भनेर। म नि एकदम सन्चै आरामै छु अहिले चाहिँ। योभन्दा अगाडिको भिडियोहरूमा चाहिँ मेरो श्रीमानज्यूले भिडियो बनाउनु भएको थियो है, उता मयौँ जानुभएको थियो। अनि घुमीफिरी रुम्जे टार भने जस्तो घुमीफिरी घरै आइसक्नु भएको छ। अनि म चाहिँ अलिक बिरामी बिरामी पनि भएर के भिडियो गर्नु पनि सकेको छुइनँ। मेरो चाहिँ डेली भिडियो बेलुकाको 6 बजी आउने गर्छ। आजभोलि चाहिँ किन हो, मायाको कमी भएर पनि होला सायद, मैले चाहिँ 2 दिनमा भिडियो बनाउँदैछु। अब बिस्तारै बिस्तारै म चाहिँ डेली भिडियो गर्ने गर्छु साथीहरू। के भन्नुपर्दा चाहिँ म चाहिँ कहाँबाट भिडियो स्टार्ट गर्दैछु भने भोजपुर जिल्ला टेम्के मयौँ 4 नागी चोक्ला भन्ने ठाउँबाट चाहिँ म भिडियो सधैँ हजुरहरू सामु ल्याउने गर्छु। अनि आशा गरेको छु च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। मेरो भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। तपाईँहरूकै साथ सपोर्ट मायाले गर्दाखेरि भिडियो बनाउने मौका नि पाएको छु साथीहरू। अनि यस्तै हो गाउँघरमा होइन, यो चाहिँ हाम्रो गाईको गोठ। अनि त्यस पछाडि अहिले चाहिँ बिहानै छ, तर घाम चाहिँ खतरा लाग्दैछ, खतरा लाग्दैछ, तर कुहिरो पनि लाग्दैछ। कुनै ठाउँ कुहिरो छ, ढुस्से छ। यहाँ हाम्रो देख्न सक्नुहुन्छ गाईहरू कति बेली मलाई दुहुन्छ भनेर बसिरहेको छ झिगा भन्काउँदै। अनि यहाँ छ अर्को, हाम्रो चाहिँ यहाँ छ दुईवटा गाई, यिनीहरूलाई चाहिँ दुहुनु पर्ने हुन्छ मैले। अनि त्यस पछाडि साथीहरू यस्तै छ हाम्रो गाउँघरतिर चाहिँ है अहिलेको हालचाल। यहाँ छ हाम्रो सेउपत्ती चाहिँ खत्रै फलेको छ लेखमा भए पनि। यो चाहिँ ठिक्क खाने बेली हुँदैछ, हुनु खोज्दैछ भनौँ न। लेखमा त अलिक हुने हुन्छ हौ, ढिलै हुन्छ जे कुरा नि। हाम्रो मकैहरू देख्न सक्नुहुन्छ, अब चाहिँ सुक्दैछ, भाँच्ने बेली चाहिँ भएको छैन है। यो चाहिँ हाम्रो घर वरिपरि चाहिँ यस्तो छ, जङ्गल पो छ त साथीहरू, ठुलो पातलेको बोटहरू देख्न सक्नुहुन्छ। अनि त्यस पछाडि योभन्दा अगाडिको भिडियो हेर्नुभयो कि होइन, देखि चाहिँ मयौँसम्म चाहिँ जानुभएको थियो हाम्रो दाजु र मेरो बुढा चाहिँ। अनि गयोरी चाहिँ आउनुभयो। अनि त्यस पछाडि आजदेखि चाहिँ मैले भिडियो बनाउनु थालेको छु साथीहरू। म त नानी सानो छ नि त, नानीसँग कतै जाने कुरा भएन। अनि घरकै भिडियोहरू अब गए पनि एक दिनको लागि गयो फर्किआयो खालको मात्रै हुन्छ मेरो चाहिँ। अनि त्यस पछाडि यस्तै छ है साथीहरू, गाउँघर हाम्रो ठाउँहरू चाहिँ यस्तै छ। अब चाहिँ धमाधम म चाहिँ बाछा लाउँछु। मैले चाहिँ बिहानदेखि भिडियो बनाइराखेको छु है साथीहरू, के कस्तो हुन्छ अन्तिमसम्म हेरिदिनु होला। आज म पहिले गाई दुहुन्छु, पहिले यसलाई दुहुन्छु, अनि यसलाई दुहुन्छु, अनि चाहिँ म खानाहरू पकाउँछु होला सायदै। बिहान भन्दा नि 7 बजेको छ है साथीहरू।
एउटा चाहिँ मैले दुहुन्छु क्या, यो चाहिँ अलिकति दिन्छ क्या, वाक्क लाग्दो फ्याट्की फ्याट हान्छ र। ल ल ल। तलबाट म चाहिँ बाछा लगाइवरिपरि यहाँनिर सुँगुर खोर जाँदैछु साथीहरू। सुँगुर भ्याएको छ नि त, यहाँ चाहिँ एउटा भ्याएको छ, दुईवटा चाहिँ भ्याउनु बाँकी नै छ। अनि त्यस पछाडि यसो सुँगुरलाई बिहानको खाजा लगाइराख्नु पर्यो, सुत्केरी नै छ नि त भनेर अनि जाँदैछु। आएर चाहिँ के के गर्नेछु भिडियो अन्तिमसम्म हेरिदिनु होला। सुँगुर खोर जाने बाटो चाहिँ यता छ, यता चाहिँ हाम्रो गाउँघरको रोड छ। यहाँ पर चाहिँ देख्न सक्नुहुन्छ फुटबल ग्राउन्ड। रोड हाम्रो गाउँको रोड चाहिँ यस्तो छ है। अनि त्यस पछाडि सुँगुर खोर चाहिँ यता छ हाम्रो चाहिँ। हामी चाहिँ गएर चारो लाउनु पर्ने हुन्छ। बिहान त कस्तो राम्रो घाम लागेको थियो, अहिले त कुहिरो आयो। बाई बाई सुँगुर। हिजो मलाई रिस उठाएको थिइस् के तैँले चाहिँ मलाई हिजो, साले नक्कली। अहिले चाहिँ म खाना बसाउनुलाई तयार गर्दैछु। आज चाहिँ पिठे भात खाने। यहाँनिर यो चाहिँ मकैको चामल धुँदैछु है म चाहिँ। कस्तो पोखिन्छ, सानो भाँडा भएछ। यहाँ चाहिँ पानी उम्लिसकेको छ। भातमा चाहिँ अब पिठो हाल्ने बेली भएछ, म पिठो लाउँछु। यहाँ छ हाम्रो मकैको पिठो। यसरी अब मस्काउनुपर्छ एकछिन छोपे पछाडि। पिठे भात पाक्दैछ है साथीहरू। सानो। आहा, पिठो। एकछिन है। यसरी पिठे भात चाहिँ मस्काउनुपर्छ। आठाठाठा। आठाठाठा। नानी नचला है। हाम्रो चाहिँ अब भइसक्नु आँट्यो। अब टाढो फिताहरू त टाढो। नानी लड्लो है, लड्लो है। सिस्नु चाहिँ यो चाहिँ साथीहरू हाम्रो पातले सिस्नु दुई खालको। यो चाहिँ जङ्गलमा एकदम पाइन्छ, तर हामीले चाहिँ यहाँ घरमा नै रोपेको छौँ। यसरी सबै खालको मिसाएर खानु चाहिँ मिठो हुन्छ नि त। अनि त्यही भएर एक एकवटा, आमा म त झन्नै झऱ्यो हौ गोठमा, एक एकवटा एक एकवटा सबै बोटको मिसाउँदै खाने हो। यसले चाहिँ चिप्लो बनाउँछ यो सिस्नुले चाहिँ, तर मलाई टिप्नु भने चाहिँ एकदम अप्ठ्यारो बनाएको छ। मजाले निकालिस्। मैले चाहिँ यो उमै बोटमै केलाउँदै लिएको। अब यहाँ चाहिँ टक्क पिठ, यहाँ चाहिँ बाइचान्स किराहरू आइगयो भने चाहिँ यो पिठो लगायो भने चिप्लाएर झार्छ अरे। अनि यसरी टक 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 बनाउनुपर्छ। खाऊ सानो, अफ गर्दै खाऊ, अफ गर्दै। हामीलाई चाहिँ यता सिस्नु पकाउँदैछु म, बसाइराख्छु भनौँ न, पाकेको छैन। यहाँ पानी चाहिँ बसाइराख्छु।
बाबा बाबा बाबा।
हजुर। सिस्नु।
सिस्नु घोट्दैछु, यसरी फिरे लाउँदैछु। पाकिसकेको छैन, यस्तो हुँदैछ साथीहरू सिस्नु चाहिँ धमाधम। छैन, के छैन सानो? आएको धेर भयो कि के? सिस्नुलाई फेरि लाउँदैछु म चाहिँ साथीहरू यसरी। काम अहिलेको अहिले चाहिँ यस्तो लाग्यो कि साथीहरू, फेसबुक पनि बन्द भयो भन्छ, लाइन पनि छैन हाम्रोतिर चाहिँ। अब युट्युब पनि बन्द हुन्छ होला, गाह्रो छ। यहाँनिर चाहिँ म किन आएँ भने यहाँ छ हाम्रो सानो सुँगुरहरू दुईवटा छ, यिनीहरू यत्रो भइसकेको छ। यहाँ चाहिँ हामीले काँक्रा रोपेको छौँ कि साथीहरू, तर यो चाहिँ लास्टै बोट मरो यो मलको रक्षणले गर्दाखेरि। यहाँनिर बाँकी एउटा काँक्रा चाहिँ छ टिप्नु, आज म यसलाई टिपिदिनु पर्यो। एउटै हो यहाँको चाहिँ सक्यो, अब चाहिँ यत्रो छ, अब यसलाई नि लगेर खाइन्छ अनि सकिन्छ। हाम्रो आहा केले भाँचिदिएछ हौ, घरको डिलमा छ साथीहरू। अब यो चाहिँ हरियो खोर्सानी चाहिँ टक्कसँगले आफ्नै हातले रोपेको, आफ्नै हातले सिस्नु पकाएको, काप्पै टोकेर खाने हो। आऊ सानो यता काँक्रा अब चाहिँ लाग्यो।
काँक्रा यो चाहिँ खोर्सानी चट्ट अब खाना खाने हो। यहाँ छ हाम्रो अर्ग्यानिक मकैको चामल र चामलबाट बनेको पिठोको भात। यहाँ छ हाम्रो चटनी, यहाँ छ हाम्रो सिस्नु, यता चाहिँ हाम्रो दुध पाक्दैछ। हाम्रो मुखबाङ सुरु हुन आँट्यो दिदीबहिनीको। अब टक्कसँगले यहाँ चाहिँ खाऊ सानो लुमा। नमस्ते साथीहरू, फेरि हामी चाहिँ आज रेसिपी सहित सिस्नु र पिठे भातको रेसिपी सहित हामी चाहिँ आइसकेको छौँ। दिदीबहिनीको मुखबाङ साथीहरू अन्तिमसम्म हेरिदिनु होला। सानोलाई पनि उता लैजानु नै, जाऊ बाबु भोकोमा।
कहाँ छ आऊ यहाँ। आऊ लु।
के सी गर्दैछ?
सिस्नु खाने। हाम्रो मुखबाङमा चाहिँ रहेको छ यहाँ हरियो खोर्सानी, काँक्रा, यो चाहिँ हाम्रो अचार, आलुको के भन्छ आलुदम भनौँ न, अनि यो चाहिँ पिठे भात, यहाँ चाहिँ छ सिस्नु।
एउटालाई चाहिँ खानै हतार परिसक्यो।
अनि भन्दै हामी चाहिँ साथीहरू अब यहाँ छ है हाम्रो सिस्नु अर्ग्यानिक खाना, आज सबै हाम्रो अर्ग्यानिक हुनेछ। अब फर्स्टमा चाहिँ खानै हतार भइसक्यो कसै कसैलाई, म पनि खाएँ है साथीहरू। मिठो छ।
लड्छ लड्छ, यता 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 पर पर।
एक थाल चाहिँ खाइसकिन्छ सकिँदैन।
आऊ लु यता।
अरू त यस्तै त्यस्तै हो साथीहरू, सिस्नु चाहिँ मिठो छ।
कागती खोज्दै थिएँ नि, परेन कागती खानु।
सिस्नु खाने
भयो छैन।
मिठो छ। भिडियो चाहिँ बनाइँदैछ, युट्युबमा हाल्नु पाइन्छ कि पाइँदैन।
बहिनी अरे मेरो कुमभन्दा माथि हात लान्छ। ल। खुर्सानी नखाएको?
खाएर चाहिँ बिर्सेको गयो।
हरियो खोर्सानी नै काटेर लायो। यस्तो त छ। आलु अलिक लाउनु हुँदैन।
होइन हौ, फाल्टो हिजो टिपेको।
एक थाल भात पनि खाइसक्नु आँट्यो।
पिठो नमिलो भएको भए। हजुर, भयो भयो।
भेना हौ, भेना, सिस्नु ल्याइदिनु न हामीलाई। यहाँ ठुलो बोटबाट।
के छ खाएको?
दुई बोटको सकिसक्यो। आमा कति खाने? कम त पिरो भएन लास्टमा त। खोर्सानी ल्याइदिएको चलायो। सिस्नु खाने हुन्छ, खाने।
कसलाई पठाइदिनु?
निङ्गुरे बेसरी छ कि के हो नि जङ्गलतिर? थुप्रो छ राजु।
भन्दाखेरि यहाँ सत्तरामको गोठमातिर, त्यो भुँडेको गोठमातिर थुप्रो छ।
त्यत्रो परतिर जानुभएको।
म त त्यसै धानको।
चाहिँ नखानु र।
यति नखानु पर्यो, सिस्नु पनि नखाने।
सिस्नु चाहिँ खाने, यो भात चाहिँ क्या।
होस्, अलिअलि खाइयो। हामीले चाहिँ एक थाल भात चाहिँ अलिकति छोड्यो, एक एक थाल पस्किएको थियो नि त, अनि अलिकति चाहिँ छोड्यो। साथीहरू खाइसकेन, माइन्ड नगर्नु होला है। भन्दै आजको हाम्रो रेसिपी सहितको मुकबाङ हजुरहरूलाई के कस्तो लाग्यो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। अनि यो आजको हाम्रो भिडियो चाहिँ लाउनु पाइन्छ कि पाइँदैन थाहा छैन, तिमीलाई थाहा छ?
थाहा छैन, हुन्छ जस्तो लाग्छ।
किन भनेर थाहा छ कि छैन?
ऊ सुनेको बन्द हुने बन्द हो नि, थाहा छ अलिअलि।
त्यही हो साथीहरू, बन्द भयो भने चाहिँ हाल्नु पनि पाइँदैन, पछि हाल्नुपर्छ भन्दै आजको हाम्रो भिडियो यहीँ इन्ड गर्नु चाहन्छु। कुन कुन ठाउँबाट हेर्नुहुँदैछ हाम्रो भिडियोलाई माया गरेर हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्दै हाम्रो मुकबाङ भिडियो चाहिँ यहीँनिर बिदा गर्न चाहन्छु। आजलाई चाहिँ यति नै, बाई बाई।
भन्दै
अन्तिममा भिडियो हेरेर like, comment, share and subscribe गरिदिनु होला।
comment, share subscribe गरिदिनु होला।
Bye bye all YouTube फ्यामिलीहरू।